जेनजीका युवाहरूले लमही नगरपालिकाको अस्पताल क्षेत्रमा रहेका समस्या र सुधारका आवश्यकताबारे ध्यानाकर्षण गराउँदै नगर प्रमुख जोगराज चौधरी, उपप्रमुख लक्ष्मी योगी र निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद शर्मालाई ज्ञापनपत्र बुझाएका छन्। ज्ञापनपत्रमा अस्पताल क्षेत्रको सेवा सुविधा सुधार, स्वच्छता, स्वास्थ्यकर्मीको उपस्थिति, बिरामीका सहज पहुँच र व्यवस्थापन सम्बन्धी मागहरू समावेश गरिएको छ। जेनजीहरूको माग सकारात्मक रहेको भन्दै ती समस्याको समाधान गर्न नगरपालिका कटिबद्ध भएको नगर प्रमुख चौधरीको भनाइ छ। सो क्रममा रविन्द्र खत्री, गगन वली, शिशिर खड्का लगायतको उपस्थिति रहेको थियो। खानेपानी तथा ढल व्यवस्थापन विभागले निरन्तर वर्षा, बाढी पहिरो र डुबानका कारण पानीजन्य रोगको जोखिम उच्च भएकाले त्यसबाट बच्न आग्रह गरेको छ। बाढी पहिरो र डुबानका कारण खानेपानीका स्रोतहरू प्रदूषित हुने सम्भावना धेरै हुने भएका र झाडा पखाला, हैजा, आउँ, टाइफाइड, जन्डिस जस्ता गम्भीर रोगहरू फैलिन सक्ने भन्दै उच्च सतर्कता अपनाउन अनुरोध गरिएको विभागका उप महानिर्देशक इन्जिनियर नारायण प्रसाद आचार्यले बताउनुभयो। विभागले देशका विभिन्न ठाउँहरूमा रहेका खानेपानी तथा ढल व्यवस्थापन कार्यालय वीरगञ्ज, जनकपुर, विराटनगरका साथै खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ र राष्ट्रिय शहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघलाई परिपत्र पठाएर सचेतना अभियान सञ्चालन गर्न निर्देशन दिएको छ। विशेष गरी बालबालिका, वृद्धवृद्धा र दीर्घरोगी बिरामीहरूलाई उच्च जोखिममा रहेको भन्दै उनीहरूको हेरचाहमा थप सतर्कता अपनाउन अपील गरिएको उपमहानिर्देशक आचार्यले बताउनुभयो। जेनजी प्रदर्शनका क्रममा देशका विभिन्न कारागार र सुधारगृहबाट भागेका मध्ये झन्डै 5700 कैदी अझै फरार छन्। देशभर जेनजी प्रदर्शन चर्केपछि विभिन्न 28वटा कारागारबाट 13,589 कैदी र 9वटा बाल सुधारगृहबाट 964 बालबन्दी गरी 14,553 बन्दी भागेका थिए। त्यसमध्ये अहिलेसम्म 8,510 कैदी र 341 बालबन्दी गरी कुल 8,851 बन्दी कारागार फर्केका छन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र न्यौपानेका अनुसार 5079 कैदी र 618 बालबन्दी गरी कुल 5697 बन्दी अझै फरार छन्। गृह मन्त्रालयले गएको असोज 10 गते फरार कैदीबन्दीलाई हिजोसम्म कारागार फर्कन अल्टिमेटम दिएको थियो। ठूलो संख्यामा विभिन्न कसुरमा कैद सजाय भुक्तान गरिरहेका कैदी फरार हुँदा समाजमा सुरक्षा चुनौती थपिएपछि सरकारले फरार कैदीबन्दीलाई कारागारमा फर्काउन विशेष अभियान सञ्चालन गरिरहेको छ। विभिन्न जेनजी समूह र व्यक्तिहरूको सहभागितामा गठन भएको जेनजी मुभमेन्ट अलायन्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईसहित सम्पूर्ण आयुक्तहरूको राजीनामा माग्दै आज आयोगमै औपचारिक पत्र बुझाएको छ। समूहले हिजो मात्र प्रमुख आयुक्त राईलाई इमेल मार्फत स्वैच्छिक राजीनामाको आग्रह गरेको थियो, तर आज उनीहरूले भौतिक उपस्थितिमा टंगालस्थित अख्तियार मुख्यालय पुगेर लिखित पत्र दर्ता गरेका हुन्। समूहका नेता रिजन राणा आदित्यले भने, हामीले आज भौतिक उपस्थितिमा पत्र दर्ता गर्यौं। यदि राजीनामा नआए अन्य संघर्षका कार्यक्रम सञ्चालन गर्ने तयारी भइरहेको छ। अहिले त्यसबारे सल्लाह चलिरहेको छ। यसअघि जारी विज्ञप्तिमा जेनजी मुभमेन्ट अलायन्सले अख्तियार प्रमुख र अन्य आयुक्तहरूको नियुक्ति निष्पक्ष र लोकतान्त्रिक प्रक्रिया बिना भएको आरोप लगाउँदै आयोगले आफ्नो विश्वसनीयता गुमाएको दावी गरेको थियो। विज्ञप्ति अनुसार आयोगका प्रमुख र अन्य आयुक्तहरूको नियुक्ति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संसदीय सुनुवाई बिना गरेको थियो, जसले अख्तियारको स्वतन्त्रता र निष्पक्षतामा प्रश्न उठाएको उल्लेख गरिएको छ। अलायन्सले विशेष अदालतको हालसालैको निर्णय उद्धृत गर्दै प्रमुख आयुक्त राईमाथि स्वार्थ द्वन्द्व र चयनात्मक अभियोजनको टिप्पणी आएको र यसले उनको निष्पक्षतामा प्रश्न उठाएको बताए। सरकारले हालैको बाढी र पहिरोबाट घर गुमाएका नागरिकका लागि तत्काल अस्थायी बसोबासको व्यवस्था मिलाउने निर्णय गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकपछि आयोजित पत्रकार सम्मेलन मार्फत सरकारले उक्त निर्णयको जानकारी गराएको हो। सरकारले बाढी तथा पहिरोबाट प्रभावित नागरिकलाई तत्काल राहत रकम उपलब्ध गराउने समेत जनाएको छ। मलेसिया विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको चौथो खेलमा नेपाल विजयी भएको छ।
मलेसियामा आज मंगलबार सम्पन्न खेलमा नेपालले घरेलु टोली मलेसियालाई 6 विकेटले पराजित गर्दै 5 खेलको श्रृङ्खलामा 2-2 को बराबरी कायम गरेको हो। श्रृङ्खलाको पहिलो खेलमा नेपाल 3 रनले पराजित भएको थियो भने दोस्रो खेलमा नेपालले मलेसियालाई 6 विकेटले हराएको थियो। तेस्रो खेलमा 13 रनले पराजित नेपालले आजको चौथो खेलमा शानदार जित निकालेको हो। मलेसियाले दिएको 112 रनको लक्ष्य नेपालले 17.3 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि कप्तान इन्दु वर्मा 39 बलमा अभिजित 48 रन बनाउँदै विजयी खेलको नायक बनिन्। त्यस्तै रुबिना छेत्रीले 23 बलमा 23 रन जोडिन्। मलेसियाका लागि नूर दानिया सुहादा, आइना हमिजा र माहिरा इजातीले समान 1-1 विकेट लिएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 111 रन बनाएको थियो। उसका लागि मास एलिसा अभिजित 56 रन बनाउँदै शीर्ष स्कोरर रहिन्। माहिराले 18 र नूर दानियाले 15 रनको योगदान दिइन्। नेपालका लागि कविता कुँवरले उत्कृष्ट बलिङ गर्दै 3 विकेट लिइन् भने पूजा महतो र कविता जोशीले समान 1-1 विकेट लिए। चाडपर्वलाई मौका छोपी पाल्पाका यातायात व्यवसायीले मनपरी सवारी भाडा असुलेको यात्रुले गुनासो गरेका छन्। बडादशैं मनाएर गन्तव्यतर्फ फर्किने क्रममा चाडपर्वलाई बहाना बनाएर दोब्बर भाडा असुली भएको यात्रुको दुखेसो छ। सामान्यतया पाल्पा बुटवलको भाडा प्रति यात्रु 150 रुपैयाँ तोकिए पनि करिब 200 रुपैयाँसम्म भाडा लिएको पाइएको हो। सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडक खण्डको छोटो दूरीमा अझ मनपरी भाडा असुलिएको गुनासो आएको पाल्पा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी ऋषिराम सुवेदीले जानकारी दिनुभयो। छोटो दूरीमा तानसेन प्रवास डुम्रे जुम्सा दोभान गोलपार्क खण्डमा दोब्बरदेखि तेब्बरसम्म सवारी साधनले भाडा असुल्दा आफूहरू मर्कामा परेको यात्रुहरूको भनाइ छ। यस्तै सिद्धार्थ राजमार्गकै आर्यबन्याङ रामदी खण्ड कालीगण्डकी कोरिडोर खण्डको तानसेन रामपुर रूटमा अझ मनलाग्दी भाडा असुलेको पाइएपछि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, यातायात व्यवस्था सेवा कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाले संयुक्त अनुगमन समेत सुरु गरेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेले दुई फरक कारबाहीमा अवैध सामान सहित एकजनालाई पक्राउ गरी भन्सार पठाएको र फरार अभियुक्तलाई समेत नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार जिल्ला बाँके नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 14 स्थित क्षेत्रमा अवैध रूपमा भन्सार छली ल्याइएका कपडाहरू सहित एकजनालाई नियन्त्रणमा लिइएको हो। पक्राउ परेकाबाट कुर्ता सुरुवाल 12 पिस, लेडिज लुङ्गी 88 पिस र मोटरसाइकल समेत गरी करिब रु 1,25,600 बराबरको सामान बरामद गरिएको प्रहरीले जनाएको छ। उक्त सामान र पक्राउ परेका व्यक्तिलाई आवश्यक कारबाहीको लागि भन्सार कार्यालय नेपालगञ्ज पठाइएको हो। त्यस्तै कोहलपुर नगरपालिका 10 चट्टार बस्ने 18 वर्षीय पुरन थारूलाई प्रहरीले पक्राउ गरेको छ। उनीमाथि डाका चोरी मुद्दामा बाँके जिल्ला अदालतले मिति 2080 11 24 गते 3 महिना 9 दिन कैद र रु 3,334 जरिवानाको फैसला गरेको थियो। फरार रहेका थारूलाई प्रहरीले सोमबार पक्राउ गरेको जनाएको छ। उक्त दुवै घटनाबारे जानकारी दिँदै जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी एवं प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीले कानून विपरीतका गतिविधिमा संलग्न जोसुकैलाई पनि कानूनी दायरामा ल्याइने बताए। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था र सहरी विकास मन्त्री कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरण मातहतको विद्युत भार प्रेषण केन्द्र लोवर डिस्प्याच सेन्टरको अनुगमन गर्नुभएको छ। काठमाडौँको सुचाटार स्थित केन्द्रको सोमबार साँझ अनुगमन गरी मन्त्री घिसिङले देशभरको विद्युत उत्पादन, प्रसारण र वितरण प्रणालीको अवस्था, ग्रिड सञ्चालन, विद्युत माग तथा आपूर्ति व्यवस्थापन, विद्युत निर्यात, बाढी पहिरोबाट क्षति भएका विद्युत आयोजनाहरू लगायतका विषयमा जानकारी लिनुभएको थियो। देशका विभिन्न ठाउँबाट छिनछिनमा बत्ती जाने गरेको गुनासो आइरहेको भन्दै प्राधिकरणका पूर्व कार्यकारी निर्देशक समेत रहनुभएका मन्त्री घिसिङले विद्युत प्रणालीलाई अझ भरपर्दो, गुणस्तरीय, सुरक्षित र आधुनिक बनाउन अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा गर्नुपर्ने आवश्यक नीतिगत एवं प्राविधिक सुधारका विषयमा छलफल गर्नुभएको थियो।
बाढी पहिरोले क्षति पुर्याएका संरचनाको मर्मत सम्भार गरी तत्काल विद्युत सेवा चालू गराउनु पर्ने बताउँदै घिसिङले छिनछिनमा बत्ती जाने गुनासो तत्काल सम्बोधनलाई उच्च प्राथमिकतामा राखी सोही बमोजिम मातहतका कार्यालयलाई तयारी अवस्थामा राख्न आग्रह गर्नुभयो। गण्डकी प्रदेश सरकारमा मुख्यमन्त्रीको निवासमा आगजनी गरेको आरोपमा रूपन्देही लुम्बिनीका युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा तिलोत्तमा नगरपालिका 4 का 22 वर्षीय संजोग थापा रहेको कास्की प्रहरीले जनाएको छ। थापा कास्कीको पोखरा महानगरपालिका 7 राष्ट्र बैंक चोकमा बस्दै आएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी हरिबहादुर बस्नेतका अनुसार भदौ 12 गते राति पोखरा 6 शहीद चोकमा रहेको मुख्यमन्त्री निवासमा आगजनी गरेर फरार रहेको भन्ने सूचनाका आधारमा उनलाई पक्राउ गरेको हो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा थापाले नेपाल राष्ट्र बैंक परिसर नजिकै रहेको एनआईएमबी बैंकको एटीएम मेसिनमा ढुङ्गामुढा गरी स्क्रिन तोडफोड गरेको पनि खुलेको छ। सरकारी खर्च आम्दानीको तथ्याङ्क राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार सरकारले गर्ने भुक्तानीका क्षेत्रमा 99% कारोबार पानी, टेलिकम र बिजुलीको भुक्तानी बाहेक पहिले नै विद्युतीय कोष स्थानान्तरण EFT मार्फत हुने गरेको छ। तर सरकारलाई तिर्ने रकम शुल्क तथा राजस्वमा भने अहिले पनि धेरै रकम नगदमा हुने गरेको तथ्याङ्क छ। विशेष गरी सरकारी अस्पतालमा सेवा लिँदा, मालपोत कार्यालयमा शुल्क बुझाउँदा, यातायात कार्यालयहरूमा दस्तुर बुझाउँदा वा छोटी भन्सार कार्यालयहरूमा राजस्व बुझाउँदा नगदमा बढी हुने गरेको सरकारी अधिकारीहरूले बताउँछन्। सरकारले गर्ने सबै प्रकारको आम्दानीमा पनि नगदरहित अर्थात् डिजिटल गराउने गरी अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकले संयुक्त पहल सुरु गरेका छन्। नगदमा कारोबार गर्न रुचाउने सरकारी कार्यालयहरूमा बाध्यकारी रूपमा डिजिटल बनाउनेदेखि अन्य कार्यालयहरूमा थप सहजीकरण गर्ने गरी अर्थ मन्त्रालय र राष्ट्र बैंकले टिमले तयारी गरेका छन्। गाजामा युद्ध सुरु भएदेखि अमेरिकाले इजरायललाई कम्तीमा 21 अर्ब 70 करोड अमेरिकी डलर बराबरको सैन्य सहायता दिएको एक रिपोर्टले देखाएको छ। सन् 2023 को अक्टोबर 7 तारिकमा इजरायलमा हमासले गरेको आक्रमणको दोस्रो वार्षिकोत्सवमा आज प्रकाशित रिपोर्ट अनुसार बाइडेन र ट्रम्प प्रशासनको नेतृत्वमा रहेको अमेरिकाले 2 वर्षअघि गाजा युद्ध सुरु भएदेखि इजरायललाई 21 अर्ब डलरभन्दा धेरैको सैन्य सहयोग प्रदान गरेको छ। ब्राउन विश्वविद्यालयको Watson School of International and Public अफेयर्सको कस्ट्स अफ वार प्रोजेक्टद्वारा प्रकाशित अर्को अध्ययनले पनि अमेरिकाले विगत 2 वर्षमा मध्यपूर्वमा सुरक्षा सहायता र सञ्चालनमा झण्डै 10 अर्ब डलरभन्दा धेरै खर्च गरेको बताएको अंग्रेजी भाषाको दैनिक पत्रिका the economics टाइम्सले जनाएको छ। सन् 2023 को अक्टोबरदेखि इजरायललाई प्रदान गरिएको सैन्य सहायताको रकमको बारेमा विदेश विभागले तत्काल कुनै टिप्पणी गरेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा युद्ध अन्त्य गर्न दबाब दिँदै गर्दा सार्वजनिक रूपमा उपलब्ध सूचनाहरूमा आधारित यी प्रतिवेदनहरू सार्वजनिक गरिएका खबरमा उल्लेख छ। सरकारले यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम आगामी 20 र 21 कार्तिकमा सञ्चालन गर्ने भएको छ। सरकारले प्रत्येक वर्ष पहिलो चरण 2 र 3 कार्तिक तथा दोस्रो चरण 6 र 7 वैशाख गरी दुई पटक सो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। तर यस वर्ष तिहार परेका कारण पहिलो चरणको कार्यक्रम 20 र 21 कार्तिकमा तय गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार 2 दिने अभियानमा 5 वर्षमुनिका करिब 27 लाख बालबालिकालाई भिटामिन ए र 24 लाख बालबालिकालाई जुकाको औषधि खुवाइने लक्ष्य रहेको छ। यस्तै 6 महिनाभन्दा माथिका बालबालिकालाई बालभिटा पोषणयुक्त आहार दिइँदैछ। नियमित खोप लगाउन छुटेका 5 वर्षमुनिका बालबालिका पनि खोप दिइने महाशाखाले जनाएको छ। आफ्नो घर नजिकको खोप केन्द्रमा लगेर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सकिन्छ। लमही नगरपालिका 5 रातो डाँडामा रहेको रिफ्रेस सेन्टरमा मादक पदार्थ बिक्री वितरण हुने गरेको सूचनाको आधारमा लमही नगरपालिकाले अनुगमन गरेको छ। अनुगमनका क्रममा त्यहाँ सञ्चालनमा रहेको एक खाजा नास्ता पसलले मादक पदार्थ बिक्री वितरण गर्दै आएको तथ्य खुलेको हो। नगरपालिकाले सो पसल सञ्चालकलाई तत्काल मादक पदार्थ बिक्री वितरण रोक्न चेतावनी दिँदै आगामी दिनमा पुनः त्यस्तो कार्य गरेको पाइए कानूनी कारबाही गर्ने भनेर सचेत गराएको छ।